सो यस फेरि पनि हेलो एन्ड नमस्ते,
Welcome back to my new video.
Hope सबजना हामी पनि
सन्चै हुनुहुन्छ होला? एकदम सन्चै आरामै छौँ।
फेरि पनि स्वागत छ हजुरहरूलाई हाम्रो।
नयाँ भिडियोमा।
अनि आजको भिडियो चाहिँ तपाईँहरूले थाहा पाइ नै सक्नुभयो होला के को विषयको लागि हो भनेर। म पहिला सुरुमा चाहिँ पन्जा लगाइदिउँ है। अनि आज चाहिँ आफ्टर लङ टाइम भन्नाले नि धेरै दिनपछि चाहिँ आज चाहिँ यसो मुकबाङ गर्ने चाहिँ मलाई जोस चलेको थियो। अनि त्यही भएको कारणले चाहिँ आज चाहिँ यसो मुकबाङ हानिदिउँ न त भनेर बुढीसँग सरसल्लाह लिएर लिएन।
लिएन लिएन
किन नलिएको त, मुखमा हालिसक्यो, के गर्छ यो फेरि
लियो। यो त मेरो बेस्ट हो गाइस। अनि निस्कियो छक्का पन्जा।
आज हल्का हाइजेनिक भइदिएको कि त्यो भएको कारणले चाहिँ यो अब हाइजेनिक हुनु पनि कारण छ, बाबु छ नि त, that's why we should have to be hygienic. यो चाहिँ यस्तो कस्तो टाइट हुँदो रहेछ।
के यस्तो यस्तो गर्न पनि नआएको क्या।
ल आज चाहिँ यसो पन्जा लगाएर हल्का विदेशी मान्छे जस्तो भइदिउँ न भनेर हो क्या।
ए फुट्ला ला फुट्यो।
ए उनले भन्नुभयो
खान सक्छ नि, एकचोटि ट्राई गर्छु ल।
सक्छ
म चाहिँ सक्दिनँ अलिक उयो छ क्या गाइस,
यसरी पुस्छ न, पुस्यो ल।
मैले बुझिसकेँ बुढा।
अनि आज चाहिँ धेरै दिनपछि मुकबाङ गरिदिउँ भन्ने सोच आयो हाम्रो, अनि त्यो भएर मुकबाङ गरिदिउँ आज चाहिँ हल्का इन्ट्रेस्टिङ तरिकाले मुकबाङ गरिदिउँ भनेर।
अनि म चाहिँ खान्छु बोल्छ कि।
अब म चाहिँ बोल्छु पहिला सुरुमा चाहिँ ल स्टार्ट गऱ्यौँ है त हामीले चाहिँ। ए पहिला सुरु
ए
हेर्न थुकेरियाले चोकेर उता अगाडि ल स्टार्ट चाहिँ
छैन के कस्तो तिमीलाई
चिप्स पढै खान्छु त म पहिला त।
खाइदिएला हो। मेरो फेभरेट हो कि गाइस।
के अरे यसको नाम?
बिस्तारै खानु न, छक्का पन्जा
यसको नाम छक्का पन्जा। बिस्तारै खाउ न।
एउटा एउटा गरेर
मलाई चाहिँ फेरि सबभन्दा मनपर्ने चाहिँ काँक्रा र गाजर हो।
तिन तिनवटा खाएकै।
अहिले त अघि नै हपारिसक्यो होला, सानो सानो नि थियो। खासमा मैले चाहिँ यहाँ सागपातहरू अलिक धेरै लिएर आउँछु भन्थेँ, फेरि ओइलिसकेको सागहरू भेटाएर त्यसलाई यहाँ
म चाहिँ चप पनि हाल्छु भने चाहिँ भेट्टाइन्थ्यो, ल्याइन्छ भनेर नि बेलुका। यसमा हाल्छु
कहिले कहिलेको थाहा छैन नि त अब
के
चप
तर लास्टै अप्ठ्यारो हुँदो रहेछ क्या।
किन अप्ठ्यारो खान
है, कस्तो नुन नलागे जस्तो टाइपको भयो कि नुन
कतिवटा नुन हालेको र सबै हालेको।
सबै हालेको।
अनि फेरि गाइस यसमा चाहिँ मिक्स छ आज,
नयाँ आइटम पनि छ।
नयाँ करेन्ट मात्रै होइन यसमा चाहिँ अर्को के छ भन्दाखेरि
डेभिल के के भन्छ क्या
स्पाइसी डेभिलवाला करेन्टै हो, तर स्पाइसी डेभिलवाला छ क्या। यस्तो यो चाहिँ सानो सानो यस्तो यो यिनीहरू चाहिँ ओके। यो त आकृतिले बनाइदिउँ, यो चाहिँ मैले, यो काटेको पनि मैले, हालेको पनि मैले।
हुन्छ है। यो मैले काटेको, यो मैले बनाएको।
कस्तो र चप खानु
ल यसरी खाने।
अब
अनि कतिजनाले चाहिँ टिकटकमा हाम्रो कमेडी भिडियो हेर्नु भएन होला, गएर हेरिदिनु है।
सबैजनाले हेरेर साथ सपोर्ट दिनु। अनि हिजो चाहिँ मैले भिडियो हालेको थिइनँ, किन भन्दाखेरि रुमहरू सर्नको हल्का टाइम सेड्युलले बिग्रियो हिजो चाहिँ भिडियो हाल्नलाई। अब चाहिँ तपाईँले मुकबाङ भिडियोमा रेस्पोन्स राम्रो देखाइदिनु भयो नि, मुकबाङै बबाल बबाल मुकबाङ लिएर आउँछु म।
हाम्रो मुकबाङै लिएर आउँछौँ सधैँ। उयो को दिदीले ल्याउनुहुन्छ नि बुढा, मुकबाङ मात्रै खाएको है।
कुन चाहिँ दिदी? माया गुरुङ च्यानल
मलाई होइन,
हो, गुरुङ इटिङ च्यानल क्या।
त्यस्तै लिएर आउँछ हामीले। बनाउँदा चाहिँ हिजो मासुहरू लिएर जाऊँ अनि बनाउँला भन्थ्यो नि मैले चाहिँ। अब हिजै खाएको यति मासु कम्ती खायो हिजो मासु हामीले है। अहिले भगवान् अहिले किन खानु भन्दा चाहिँ हुँदैन, त्यो करेन्ट नखाएको चाहिँ धेरै नै भएको थियो नि त।
1.5 किलो खायो हामीले पोर्क बेली।
यति हो, यति नै हो।
छ त्यो टन्नै हो। ऊ त्यो
यहाँ सुरु गरिदिउँ न, अरू टमाटर अझ बुढाले खान्छ नि त्यस्तो। पहिला आज मैले यो ट्राई गर्छु पहिला। तिमी खानु ल,
खाऊ
यो दुइटा खाऊ ल, त्यो सानो खाऊ ल।
खाऊ खाऊ, अरू नै खाऊ न, अरू नै खाऊ न, ल खाऊ ल, बिग बाइट हानी त
यसको
यसरी के
मैले सक्दिनँ नि।
हानौँ न आज के भयो त?
चाउचाउ हालेर
त्यति चाउचाउ हालेर नै खान्छन्? रुक है, रुक न, रुक रुक, बिग बाइट हानौँ न, रुक न, कस्तो आत्तरी भएको र।
खाएँ। गाइज ये खाइदिएला खाऊँ।
हल्का हल्का।
आफै होला। अहिले काहीँ स्प्राइट चाहिँ साँच्चै पानी खाएको जस्तो खाएको छु कि मैले। म हिजो 3 गिलास खाएँ याद है। यति पेट भर्यो मेरो खाँदाखेरि।
यो चाहिँ हाम्रो करेन्ट नुडल्स हाम्रो 5वटा 5
फेरि मम्मीहरूलाई छुट्यायो, तपाईँहरूले चाहिँ कस्तो एक एक्लै खाएको हपारेर भन्नु ल।
दामी भयो।
दामी।
मैले अघि अचारको पोकै हालेको थिएँ कि रहेछ कि उ त्यो कि टन्नै
त्यो नुन त्यसरी बसेको नि त, त्यो नलागेको कि।
कहिले खानु चाहिँ चिरिक्क चर्को छ। यसको भेडो झारेको क्या यसले त।
क्या गफ गरेर न केही क्वेसन सोध न।
कति सोध्नु क्वेसन?
के हुन्छ नि सेप्टेम्बरमा
सरी, तिमीलाई कस्तो फिल हुँदैछ हाम्रो न्यू बिजनेसको लागि?
न्यू बिजनेस गर्नलाई एक्साइटेड भइरहेको
दामी।
छु, दामी एक्साइटेड।
मैले पहिलाको भिडियोमा पनि भनिरहेको, we are starting some new business, अनि नयाँ बिजनेस चाहिँ खोल्ने विचारमा छौँ अब हामी। अब let's see अब कुन चाहिँ हुन्छ के चाहिँ हुन्छ भन्ने अब पछि भिडियोमै भन्दै गरौँला। अहिलेको लागि त नभनौँ होला।
मनको चाहिँ मलाई यस्तो यस्तो चिलाउन थाल्यो।
मेरो ओइली छ कि नोट चाहिँ लास्टमा त भिडियो नभइदिएको कि मेरो चाहिँ।
हेर त। अब हामी तपाईँहरूलाई केही दिनमा होम टुर पनि लिएर आउँछौँ है।
हाम्रो होम टुर हेर्न को को चाहिँ इच्छुक हुनुहुन्छ सबैजनाले कमेन्ट मार्फत भनिदिनु होला, अनि गएर मेरो टिकटक च्यानल नै हेरिदिनु होला।
मनोजको टिकटकमा गएर गाइस कमेडी भिडियो हेर्नु होला, हामीले आज खतरा बनाएर हाल्यौँ।
टिकटकमा पनि गएर हेर्नुभयो भने मैले त्यस्तै त्यस्तै कमेडी भिडियोहरू हाल्ने नै छु।
किन सक्दैन बुढा?
सकै मान्छे त्यो अर्को डबल वाला स्पाइसी हालिदिएको, पिरो भएर थियो त्यहाँको।
कुन? ए पिरो भनेर हालौँ भने मैले ल ठुलो घाँस हाल्नु सक्छ कि सक्दैन?
म त अन्डासँग खाइहाल्छु नि, तिमी खानु खाऊ।
हाल्न हो।
अब
पानी हालेँ ल, पिरो पऱ्यो। एकचोटि हाल्नु न बुढा बाइट।
ल काँक्रा रे है।
म त काँक्रो खान्छु
अँ कहाँ त्यस्तो नगर नि त, बिगमाटे त्यसरी गर्ने नि त नि।
है।
रुक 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 न, रुक न। ए ल, 1 2 3 गो।
रुक न, सरी, रुक न। ल
म त अगाडि तारमा लाग्छ मलाई परेन त आज त्यस्तो भएको
यो खालो क्या,
चिसो।
त्यो घुस्सो लाग्यो क्या। नचोर्छौ न।
ल
म खानु कस्तो हुन्छ।
अझ मैले त डल्ले खुर्सानी हाल्ने भनेर नि एड गरेर लिएर आएको थिएँ। Sorry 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 sorry. आँसु नै निकाल्यो, काँक्रा खान्छु। के भयो?
यो
यो चटना पऱ्यो। अब त खान्न त। ब्ल्याक बिन नुडल्स भन्दा नि पिरो हुँदो रहेछ यो त झन्। अन्डा खानु अन्डा।
खाऊ।
वान्स अगेन बिग बाइट फेरि पनि खाएन।
ल सक्ने यति तिमी पनि दिउ भने।
म भर्खर होइन।
बाबु गिङ गर्यो। सुन न, तिमीलाई तिम्रो एक्स याद आउँछ कि आउँदैन? मैले हिजो रात थाहा पाएको सुत्दाखेरि बोल्दा गाइस निन्द्रामा निन्द्रामा बडो गर्छ।
आउँदैन आउँदैन। कसरी थाहा पाइस्? कसरी थाहा पाइस्? अहिले भर्खर खाना खाएर हो कि किन यस्तो भएको?
कहाँ खाना भयो, धेरै बेर भयो नि निन्द्रामा कि बोल्दा रहन् क्या घरबाट।
अघि
अनि हिजो उता के अरे माथि घरबाट चाबी नलिकन आएछु म त, उसँगै ख भनेर क्या, उसलाई पनि दिएको थिएँ नि त, अनि नलिकन आएछु। अनि मलाई त बिच बाटोमा कराकान। अनि चाबी लिनु आएँ, सरी, अनि चाबी लिनु आएछु त मेरो पछि पछि आयो होला भनेको त खोइ आउँछ केटीसँग बोल्दै बस्थेँ, नआएका नि चाबी लिन सँगै। त्यो रिस उठेको थियो गाइस। अनि जब म आएको चाल पाएँ जुरुक्क उडाएर
ओभर एक्टिङ के 20 रुपियाँ काठ।
ए त्यस्तो सबैले कालदाई सोझो भन्नुहुन्छ तर होइन बाङ्गो। अनि मैले भिडियोमा कमेन्ट दिएँ क्या, दुईजनाले क्युएनए ल्याउनु न भन्थे है। अनि त्यो क्युएनए चाहिँ हामीले गाइज लिएर आउँछौँ, धेरै भयो नि हाम्रो च्यानलमा आएको अहिले त धेरै भयो, अब हामी चाँडै लिएर आउँछौँ क्युएनए। हामीले यस्तो अरू क्वेसनमा फोकस गर्दैनौँ, यो कमेन्टहरू क्वेसन अब चाहिँ ल्याउँदैनौँ, पोस्ट हालिदिन्छौँ है एउटा। अहिले चाहिँ हामीसँग कन्टेन्ट छ नि त, अनि त्यही भएर।
जहिले पनि त्यही गर्छौँ नि।
ल पैसा राख, च्यालेन्ज खेल्नु, पैसा राख च्यालेन्ज। अर्को देऊ न, राख न,
अर्काको नखाउ न,
वाक दिन्छु नि। ल पैसा राख, राख्छु।
केही पनि छैन भने सबै सोह्रै छ।
ल
बुढा बिस्तारै खाऊ ल भने जेलले
ल
बाफ झ्याल फेरि होइन। यो दुइटैको पैसा हो है, दुइटैको पैसा हो, जसले जित्यो त्यसले हारेर लिखेर।
दुइटैले चलाउनु पाउँछ।
अँ यो हाम्रो पर्सनल पैसा होइन नि त, दुइटा चलाउनु पाउँदैन। अब यो तिमीले जित्यो भने तिमीले मात्रै चलाउनु पायो।
ल 500 पनि राख्नु, 1500 राख।
मुखको फेरि सिप्पै क्लिन गर्नु पऱ्यो। सिल्भर प्ले बटन लिएर आएको, त्यो लिएर आएको के
सिल्भर प्ले बटन।
सिल्भर पेपर के।
ल
ल गाइस, अब चाहिँ हाम्रो यहाँ ल यसरी गरेर देखाउनु अर्को हातले। अब चाहिँ हाम्रो यहाँ च्यालेन्ज यसरी
ल रेडी
यो पैसा यहीँ छ है। रुकन अझै लाग्यो। ए सरी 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 सरी, म त मेरो जस्तो लागेन नि, के गरौँ त अनि। रुक पहिले खानु न, तैँले फेरि सबै सिधाउनु पर्छ नि फेरि मुखको नि।
फेरि खानु ल्याउन।
पहिले हातमा लिनै पाउँदै पाउँदैन।
रेडी।
खै कति हो कति कति हो? मेरो एक हात छ नि त्यहाँ छ छ छ।
छै छौ नाटक नगरे हो, यस्तो मैले सबै यसरी गरेको नि त, कहाँ खाँदैन तिम्रो त्यही।
यी लुचुक्कै यसको त। अनि मेरो त्यसरी गरेर त यी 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 ले।
छिटो ल रेडी, 1 2 3 गो।
त्यसरी मार्ने यो त के हो त मेरो कहाँ
नाटक नगरे बुढा, है त्यस्तो पाउँदैन छिटो।
यो के हो त नि?
ल ऊ छ मुखमा अलिअलि हुन्छ खै
अनि मेरो त यहाँ सिधिसक्यो, यहाँ तेरो पनि छ, त्यो त बाहिर पनि झुन्डिरहेको।
ल्याउ बुढा, झ्याल्न होला है। एउटा कुरा हाल्छु, ल्याउ पैसा।
त्यहाँ पनि झारेको थिएँ, बेड पनि झारेँ।
तपाईँले आउनुहुन्छ है,
सरी।
आउनु तिम्रो त बाउ छु हुँदैन, पछि खाने बाँकी छ। चर्स धन्यवाद 10,000 रुपियाँ दिएकोमा।
सो त्यही नै गाइस, नतर्किन। सो त्यही नै गाइस,
ए बस्यो भने चाहिँ दुख्छ त नि,
सरी।
मेरो चाहिँ बिचमा तपाईँहरूले केही केही देख्नु भएन। कति भोलि भन्छ कहाँ धेरै देख्ने।
सो त्यही नै गाइस, आजको मुकबाङ भिडियो के कस्तो लाग्यो हजुरहरूलाई कमेन्ट गर्न नबिर्नु होला। अनि अब चाहिँ हामी यतैतिर भिडियो अन्त्य गर्न चाहन्छौँ, किन भन्दाखेरि धेरै लामो पनि बनाउनु हुन्न, अब सिद्धिहाल्यो के गर्दैन नि।
खाँदिनँ अब।
सो त्यही नै गाइस, ल आजको लागि चाहिँ भिडियो के कस्तो लाग्यो don't forget to like and subscribe. अनि आजको लागि चाहिँ यति भन्दै हामी बुढाबुढी बिदा हुन चाहन्छौँ। हस्त नमस्ते, बाई बाई, जय नेपाल।